प्रचण्ड र डाक्टर सुरेन्द्र केसीले पनि रविकै पक्षमा बोलिरहेका छन्। दर्शकहरू, सहकारी पीडितको नाममा मुछिएका रासोपाका सभापति रवि लामिछानेलाई कान्छो न्यायाधीश छितिज राईले जुन उहाँको पक्षमा फैसला दिए लगतै रवि लामिछाने अब छोड्दैछन्। आदरणीय दर्शकहरू, जुन रविको बयान सकिएको जानकारी भएको छ र पूर्व राजा ज्ञानेन्द्र शाह, बालेन शाह, सुरेन्द्र केसी र प्रचण्ड सबै व्यक्तिहरूले रवि लामिछानेकै पक्षमा बोलिरहेको देखिन्छ। अहिलेको यो गठबन्धनको होइन कि ठगबन्धनको सरकारको कामै नै छैन। यो ठगबन्धनको सरकारले नयाँ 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 शक्ति र युवाहरूलाई, स्वतन्त्र युवाहरूलाई, राम्रो व्यक्तिहरूलाई जसरी भए पनि पछार्ने, जसरी भए पनि लखेट्ने गर्दै आइरहेको देखिन्छ। स्वतन्त्र युवादेखि लिएर अहिले जो जो जोसिला युवाहरू छन् उहाँहरूलाई लखेटेको लखेटै, बालेन शाहले हेर्नुहोस् त, लखेटेको लखेटै देखिन्छ। यस कारणले तपाईँहरूले स्पष्ट बुझिसक्नु भएको छ कि यो पुराना पार्टीका गठबन्धन होइन, ठगबन्धनको सरकारले केही गर्न सक्दैन, देशलाई केही दिन सक्दैन, विदेशी ऋण र महँगी मात्रै दिन सक्छ भन्ने आम जनमानसमा बुझाइ भइसकेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। दर्शकहरू, कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। आदरणीय दर्शकहरू, अब लागौँ विषयवस्तुतर्फ, ढिलो नगरिकन आउनुहोस्, let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु Nepali Tara YouTube channel, Nepali Tara smart YouTube च्यानलबाट। दर्शकहरू, तपाईँले दृश्यबाट देखिसक्नु भएको छ कि आजको भिडियो जुन कस्तो दृश्य र के पर्ति रहेको छ तपाईँले बुझिसक्नु भएको छ। दर्शकहरू, जुन सहकारी पीडितको नाममा ठगी भनेर तपाईँको देशभरि घुमाइसकेका रासोपाका सभापति रवि लामिछाने, उहाँलाई सहकारी पीडितको नाममा, सहकारी ठगीको नाममा हरेक जिल्ला जिल्लामा केसहरू दर्ता भए, हरेक जिल्लाको हिरासत अदालत घुमाइयो। जुन अहिलेको गठबन्धनको सरकार।
समय छितिज राईलाई गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। आदरणीय दर्शकहरू, अहिलेसम्मको राजनीतिमा बुझ्यौँ, बाजेले भोट दिए, बुवाले भोट दिए, हामीले भोट दियौँ, भोलि छोराले भोट दिन्छन्, केही पनि हुनेवाला पनि छैन। यी चोर दलाल भ्रष्टहरूले केही गर्नेवाला पनि छैनन्। उहाँहरूको आश नपर्दा हुन्छ, बुझिसक्नु भएको छ। अब आउँदै गरेको चौरासीमा तपाईँ हामीले तपाईँका छोरालाई छोरीलाई सोधेर भोट कसलाई दिउँ के गरौँ भनेर सोध्नुहोला। आँखा चिम्म गरेर भोट नदिनु होला। पैसा जति दिन्छन् कुम्ल्याउनुहोस्, खानुहोस्, पैसा समात्नुहोस्, तर भोट चाहिँ राम्रा व्यक्तिहरूलाई, स्वतन्त्र व्यक्तिहरूलाई, नयाँ व्यक्तिहरूलाई दिनुहोला। उहाँहरू केही न केही गर्नुहुन्छ। हेर्नुहोस्, यी दिमाग उडिसकेका, किडनी फेल भइसकेका, फोक्सो खिएका, पुरै कामै नलाग्ने पागल जस्ताहरू, जुन वृद्ध भत्ता खानेहरूले देश चलाउँदा देश कहाँ जाला, के विकास होला, उनीहरूलाई के छ भिजन र मिसन नभएका, भिजन मिसन नभएका यी चोर दलालहरू गठबन्धन गरेर आफ्नै कुर्सीमा आफ्नै रजाइँ गर्नको लागि अडिरहने, कुर्सी अडाइरहने गरिरहेका छन्। हो, त्यसको लागि अब तपाईँ हामी जस्ता स्वतन्त्र युवाहरूलाई, स्वतन्त्र व्यक्तिहरूलाई, युवा शक्तिलाई अब साथ दिनुपर्छ, भोट दिनुपर्छ। उहाँहरूले केही न केही गर्नुहुन्छ। बालेन शाहलाई अगाडि ल्याउनु पर्यो, हर्क साम्पाङलाई ल्याउनै पर्यो, गोपाल हमाललाई ल्याउनै पर्यो, ज्ञानेन्द्रलाई ल्याउनै पर्यो, रवि लामिछानेलाई ल्याउनै पर्यो। यी पुराना 10-15 जनालाई त यिनीहरूलाई 7 पुस्तासम्म पनि यिनीहरूको हड्डीलाई पनि जलाउनुपर्छ, हड्डीलाई पनि पुर्नुपर्छ, हड्डीलाई पनि कारवाही गर्नुपर्छ र 7 पुस्तासम्मको सम्पत्ति छानबिन गरेर जनता माझ ल्याउनुपर्छ। दर्शकहरू, अब सचेत हुनुहोस्, बुझ्नुहोस्। दर्शकहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यसको प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. We'll meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।